भ्लगमा सबैलाई स्वागत। यसरी भन न, कस्तो हो र, मलाई पनि भन्न देऊ कि।
ल। सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
स्वागत छ हजुरहरूलाई फेरि पनि न्यू डे न्यू भ्लगमा, अनि welcome छ क्रेजी कालेको नयाँ भ्लगमा। अनि अहिले चाहिँ हाल हामी कहाँ छौँ भन्दाखेरि
भन्दैन।
कस्तो भन्दैन म र? ए, फेरि गर्दा। कस्तो भन्दैन म र? हामी चाहिँ हाल अहिलेसम्म पोखरामा चाहिँ। अनि आज चाहिँ के कस्तो भिडियो बनाउन लाग्यो, बुढाबुढी एउटै ठाउँमा बसेर के कस्तो भिडियो बनाउन लाग्यो भन्नु होला। भिडियो चाहिँ आज चाहिँ धेरै, भनौँ न, डिसपोइन्टहरू, क्वेसनहरू बढी नै आयो। त्यही भएको कारणले चाहिँ अहिले चाहिँ चट्ट पारामा बुढाबुढी मिलेर त्यो हुन्छ नि, जुन नेगेटिभली कमेन्टहरू छ नि, तिनीहरूलाई चाहिँ के भन्छ, प्रुफ गरिदिउँ न, अनि एउटा सल्भ गरिदिउँ न भनेर चाहिँ आएको। लास्टै नै आयो कि हामीले यो क्युएनए निकाल्नै थिएनौँ। अनि आजको भिडियो चाहिँ त्यो क्युएनए भनिहालेँ नि त होइन। भिडियो चाहिँ मैले निकालिदिने, यो क्युएनए चाहिँ मैले समथिङ 1 मन्थ 2 मन्थ पछि निकाल्छु भनिरहेको थिएँ। किन भन्दाखेरि अहिले चाहिँ मलाई निकाल्नै बाध्य नै भयो कि, किन भन्दाखेरि ब्याड कमेन्टहरू एकदमै बढी आयो। अनि त्यही माथि अस्ति भर्खर नि अब देखिहाल्नुभयो, सन्तोष नितु भाउजूको भ्लगमा देखिहाल्नुभयो, त्यस्तै त्यस्तै भएको थियो। अनि मैले चाहिँ क्युएनए निकालेँ है। अनि नितु भाउजूलाई चाहिँ मेनली ब्याड कमेन्ट आएको भनेको चाहिँ नितु भाउजूलाई हो। ल, अब सुरुबाट को को कमेन्ट पढ्छु, त्यसको लागि don't mind है। जसको छुट्टिया त्यसको लागि चाहिँ नरिसाउनु होला। आज चाहिँ क्युएनए एकदम बवाल हुनेछ। अनि आजै हाल्न पर्ने भिडियो, त्यही भएको कारणले चाहिँ अहिले चाहिँ हाल दिउँसोको कति बज्यो? ए, 2:30 भइसक्यो। अनि अहिले हाल्न पर्ने भिडियो छ। ल, हाम्रो सरी सौगत दाहाल M6Fबाट चाहिँ के कमेन्ट आएको छ भन्दाखेरि, कालेलाई एउटा कुरो भन्ने हजुर नरिसाउनु होइन, यो कमेन्ट पढेर दुनियाँ दिवानाले कमेन्ट गर्ने, कमेन्ट गरेको पढेर यो दुनियाँ दिवाना दिवाना गर्ने होइन कि हजुरलाई?
रोशन, नितु दिदी अनि यो मोटी, यो क्यामेरा यिनीहरू नजिक भएको देख्न नसकेर त्यो सन्तोष दाई हजुर, अनि त्यसपछि मोटी दिदी, नितु दिदी, अनि त्यसपछि रोशन दाई, अब कतिले त्यही भएर यो कमेन्ट नगर्नु, त्यही नै हो रे। बुझ्यो?
त्यो चाहिँ नबुझे नि, अब हल्का चाहिँ बुझिहालेँ। अब त्यसको त्यो चाहिँ हामीले चाहिँ यो चाहिँ बुझेनौँ है, भन्न खोजेको चाहिँ के हो, हामीले चाहिँ बुझेनौँ। त्यसको लागि चाहिँ
मतलब यस्तो भन्नु खोजेँ होला कि म अनि अब हुन्छ नि त, अब त्यो नदेखिसक्ने म अनि मोटी नानी अनि नितु भाउजू तिनजनालाई देखि नसकेको जस्तै छुट्याउन खोजेको भन्नु खोज्नु होला। त्यसपछि फेरि तपाईँ अनि सन्तोष दाई, रोशन बाबु, त्यो हामी छजनालाई भनौँ न एक आपसबाट छुट्याउन खोजेको भनेर भन्नुभयो होला, त्यही भएर कमेन्ट नपढ्नु भनेर। मैले बुझेअनुसार चाहिँ त्यही हो।
अब त्यही नै हो, ब्याड कमेन्ट चाहिँ हामीले अब भन्छ नि पढ्दै पढ्दैनौँ है। ब्याड कमेन्ट्सहरू चाहिँ अब मैले चाहिँ यो पढ्दैनौँ भन्नाले नि मैले अब यसरी आँखाको अन्दाजले यसरी आएको दियो भने चाहिँ मैले बल्ल, त्यही भएर अहिले चाहिँ लास्टै कमेन्ट आयो, त्यही भएको कारणले नै हो हामीले क्युएनए लिएर आएको। यति चाँडै क्युएनए ल्याउने चाहिँ थिएनौँ है। अनि यहाँ चाहिँ हल्का त्यो च्याट्ट देखिहालेँ, त्यही भएको कारणले नै हो। पढ्दैन।
होइन, यो कमेन्ट बुझ्यो नि, मैले बुझाइदिएँ नि, अब त्यसको जवाब दिनु। यस्तो हो, अब कसरी छुट्याउन खोजेर हामी छजना भनौँ न, अब हामी तिनजना, उनीहरू तिनजना छुट्टिने पनि होइन। त्यो भनेको आफूमा भर पर्ने, अरूको कुरा सुनेर ए मलाई यसले यस्तो भन्यो त्यो भन्ने पनि होइन। त्यही भएर हुन्छ नि त, अब आफूमा भर पर्छ, यिनीहरूले कस्तो व्यवहार गरिरहेछ आफूलाई भनेर त्यो आफूलाई पनि थाहा हुन्छ। अनि सकेसम्म म चाहिँ के भन्छ भने हामी तिनजना चाहिँ कहिले छुट्टिँदैनौँ, अब उनीहरूको कुरा चाहिँ उनीहरूले आफै भन्नुहुन्छ।
अब त्यही नै हो। अब सन्तोष रोशन नभएको भए म हाल अहिले यहाँसम्म हुँदै हुन्थिनँ। किन भन्दाखेरि अब होला भेटेको चाहिँ हामीले लगभग कति भयो भन्दाखेरि 6-7 वर्षै भयो भेटेको चाहिँ, सन्तोष म रोशन भेटेको चाहिँ है। तर पनि कस्तो लाग्छ भन्दाखेरि ब्रदर्स फ्रम के अरे, brothers from different mothers भन्छ नि, हो त्यस्तै भएको छ। किन भन्दाखेरि अब भनौँ न मेरो अब साथीहरू पनि त्यति छ, अहिले छँदै छैन कि, अहिलेको यो सिचुएसनमा छँदै छैन रोशन। अनि हामीले केटाहरू मात्रै क्रेजी स्क्वाडमा जतिजना छौँ त्यति मात्रै, अरू कोही छैन मेरो साथी। अब त दाईहरू भनेको त छुट्टै हो। अनि अर्को कमेन्ट, तर दुवैजनाको जोडी सुहाएको छ है गाइस, क्युट देखिन्छ दुवैजनालाई, God bless you both of you, thank you so much. हाम्रो जोडी अझै अझै उज्जवल हुनेछ हजुरहरूको माया साथ सपोर्टले।
अझै राम्रो राम्रो कन्टेन्टहरू, बुढाबुढीको कन्टेन्टहरू लिएर आउने नै छौँ हामी, रमाइलो पलहरू देखाउने नै छौँ है। सधैँ यसरी नै माया गरिदिइरहनु होला। अनि अर्को, भाइ सबै राम्रो भइरहेको छ, त्यो क्युएनए गर्दै एउटै टपिक कन्टेन्टलाई कन्भर्स के?
कन्टेन्टलाई कन्भर्स बनाउने काम चाहिँ कहिले नगर्नु अरे। कुन के अरे?
ए यस्तो हो, अस्ति चाहिँ मैले के भएको थियो भन्दाखेरि अस्ति जब हामीले त्यो बाबाको स्टोरी भन्न लाग्थ्यौँ नि, बाबाले यस्तो यस्तो सम्झिनु भने यसरी भन्न लाग्थ्यौँ हो, त्यहाँ चाहिँ मैले किन भन्दाखेरि अब जस्ट भनौँ न भिडियो पुगेको थिएन कि, अनि त्यही भएर मैले दुई तिनवटा कमेन्ट चाहिँ पढिदिएको, त्यसको लागि अन्यथा त नसोधिदिनु होला। किन भन्दाखेरि अब कति कति बेला कस्तो सिचुएसन के अरे सिचुएसन आइपुग्छ भन्दाखेरि अब मैले यहाँ भिडियो गरिरहेको छु, यो पुगेन भने मैले अर्कोले अर्को कतै कतै गएर बनाएर नि हाल्नुपर्छ कि। कहाँ भिडियो बनाउन साथ त्यस्तो सजिलो छ भने त ए आमा। अनि दिल 29800। मेरो best couple Kale couple, love from Hong Kong, always support Kale, thank you so much. Expect गरेको थिइनँ है मेरो नि अब हङकङबाट भनौँ न नेपालदेखि बाहिर इन्टरनेसनलबाट चाहिँ हेर्छु हेरिदिनुहुन्छ भन्ने चाहिँ मलाई सोचेको थिइनँ। Thank you so much, यति धेरै माया पाउँछु भनेर नि हङकङबाट। अझै हङकङकोमा तपाईँको साथीभाइ इष्टमित्रहरू सबैजनालाई हेर्न भनिदिनु होला अनि माया देखाइदिनु होला है त। धेरै धेरै लभ फ्रम पोखरा नेपाल। कहाँ गयो? यो चाहिँ कमेन्ट राम्रो शर्मिला खत्रीले, आफन्तको काम नै खुट्टा तान्ने हो, आफ्नाको राम्रो भएको देख्न सक्दैनन् दाइ, हजुरहरूले सफल भएर देखाउन पर्छ, रिस गर्नेहरूलाई सबै राम्रो होस्, यसै गरी अझै बढ्नु, लट्स अफ लभ दादा भाउजू, thank you so much. त्यो त एक्चुअली एकदम बबाल दामी कमेन्ट यो चाहिँ। आफन्तहरूले भन्छन् नि बाटो पनि देखाउँछन् बाटो, तर त्यो बाटो कहिले नै सफल हुँदैन अरे कि। बाटो देखाउँदा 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 कुन उसमा मोडाइमा लगेर फाल्छन् थाहा हुँदैन अरे। मेरो त आफन्तले कति खुट्टा ताने ताने नि, अझै नि तान्दैछन्, देख्न सक्दैनन्। अब म नाम यही यसरी यही नै हो उही नै हो म भन्न चाहिँ भन्दिनँ है, किन भन्दाखेरि अब पछि नि त्यही गाउँ जानुपर्छ आफूलाई। अब धेरै छन् शत्रु र रिसिभीहरू, अनि तिम्रो छैन कस्तो कुरा?
मेरो आफन्तमा त म कसैलाई पनि भन्नु, किनकि अहिलेसम्म त्यस्तो हुनुहुन्न। तर अब प्राय बाहिरको मान्छे भन्दा नि आफन्तले खुट्टा तान्नुहुन्छ। अब अहिलेको सिचुएसनमा चाहिँ जे होस् मेरो घर फ्यामिलीबाट चाहिँ त्यस्तो छैन।
मेरोमा चाहिँ लोभ छ, किन भन्दाखेरि अब जुन टाइममा हाम्रो मम्मीसँग भनौँ न पैसा थियो त्यति बेला सबै आराहुर थिए, आफन्त थिए। अहिले जुन टाइममा मेरो मम्मीसँग हल्का फाइनेन्सियल प्रब्लम आएको छ त्यति बेला बोल्ने आफन्त नि अहिले नबोलिकन हिँड्छन् कि, तर्केर हिँड्छन् कि। तिनीहरूको लागि चाहिँ तिनीहरूको अगाडि चाहिँ देखाउनु छ छोरा बुहारीले होइन। ल Priyanka Gautam, lots of love from Assam, धेरै धेरै माया छ हजुरलाई, always waiting for your vlog, keep it up. कसैले केही भयो भनेर पछाडि नहट्नु, अरूको कुरा सुनेर आफ्नो रिलेसन नबिगार्नु, अब उति नै प्रगति गरेको हार कोहीले देख्न नि त सक्दैन नि, त्यता भन्छन् नि सपोर्ट गर्ने हौसले दिने कोही हुँदैन, तर खुट्टा तान्नेहरू धेरै हुन्छ। कति राम्रो जोडी छ, झगडा नगर्नु है, जे गर्दा नि मिलेर गर्नु है, क्युट कपाल। उहाँको नि सेम कमेन्ट आयो है। ल lots of love from Assam. Assam भनेको कहाँ असम साँच्चै?
आसाम भने है, असम भने।
असम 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 भनेको यो सुन्न त सुनेको छु मैले, यो नेपालमा चाहिँ होइन जस्तो लाग्छ।
नेपाली हो।
नेपालै हो? ल नेपालै हो भने जय नेपाल। अनि लट्स धेरै धेरै माया असमलाई नि पोखराबाट। यस्तै अब आफन्तहरूलाई अब डाइरेक्ट यसरी फ्ल्यात्त फ्लुत्त गरेर अगाडि भन्न नसकिने, किन भन्दाखेरि अब त्यो आफन्त अब बाहिरको हुनै पर्दैन कि आफन्त भनेर घरकैले नि ताने हुन्छन् कि खुट्टा, घरकै आफ्नैले नि ताने हुन्छन् कि। अब जसलाई म भएँ नि, अब एउटा एक्जाम्पल मात्रै देखाइदिन्छु है। यो बुढा र बुढी भयो नि म, अनि मेरो घरमा भाइ छ, भाइले मेरो रिस के अरे मैले बिहा गरेको देखेर रिस गरेको देखेर भाइले मेरो खुट्टा तान्न पनि सक्छ कि, हो त्यस्तो हो कि। तर तान्न चाहिँ तान्दैन है मेरो भाइले, फेरि त्यो एक्जाम्पल मात्रै देखाइदिएको, त्यस्तो चाहिँ छैन। म त आफन्तदेखि त आफन्त भन्नै थाकिसकेँ, म बरु साथीभाइ कमाउँछु, साथीभाइ तिनवटा भए पुग्छ मलाई। अब दाईहरूको रिलेसन भनेको छुट्टै छ, साथीभाइमा मात्रै कि। अब सन्तोष रोशन म भएपछि मलाई पुग्छ।
एमएचएस दाइ पनि हुनुहुन्छ, राम्री पनि छिन् अहिले, अहिलेको सिचुएसनमा।
होइन, उता दाई नै पऱ्यो नि।
ए।
ल उता अनि साथी, उता नि साथी नै हो नि।
अनि
ल साथी नै भने अनि उमेरले त दाई नै हुन् कि सन्तोष र एमएचएस चाहिँ। साथीमा चाहिँ जस्ट एउटा रोशन मात्रै छ। त्यही नै हो। अब लाइफमा मेरो आमा र बाउको सपना चाहिँ होइन, मेरो बाबा र आमाको सपना चाहिँ पुरा गर्नु छ।
रोल्ला न
अनि जस्ट मेरो बुढी नि थपिहालिन् अहिले चाहिँ। मेरो बुढी हाल अहिले भनौँ न मेरो लकी चाम भएर आइहालिन्, त्यसको लागि धेरै धेरै धन्यवाद मेरो बुढीलाई। अब आफन्तको लागि बुढाबुढीले नै लडेर देखाउने हो, कसैको अगाडि झुक्नु परेको छैन, कसैको अगाडि लुक्नु परेको छैन है, त्यही नै हो। पर्फेक्ट कपाल काले दाई साह्रै कमेडी गर्नुहुन्छ कसम, म त हाँस्दा हाँस्दा मर्न लागेँ, दोरी त फेरि कडा छ है काले दाई, लट्स अफ लभ you आकृति दिदी एन्ड काले दाई, धेरै धेरै माया अनि सम्झना। Perfect couple, thank you so much. साह्रै कमेडी गर्नुहुन्छ। म यस्तो थियो पहिला नि डेन्जर कमेडी गरिदिन्थेँ मैले होइन। अनि बिचमा चाहिँ मेरो हल्का भनौँ न घरकै प्रब्लम भयो, अनि त्यसपछि हल्का सेन्टीमा थिएँ। अहिले फेरि बुढी आइन्, झन् कमेडियन बन्न लाग्यो। यस्तो अब तपाईँहरूलाई सधैँ रुवाएको मात्रै देखेर अनि ह्याप्पी भएको मात्रै देखेर नि भएन नि त। अब कहिलेकाहीँ कमेडी नि गरिदिनु पऱ्यो। मान्छेलाई भन्छन् नि अब यो के क्यामेरा बोकेर हिँड्छ, यसलाई त पैसा आइहाल्छ, यसलाई त कति सजिलो रहेछ, घरमै बसी बसी क्यामेरा ठडाउ पैसा आउँदो रहेछ भन्छन् होइन। तर एकचोटि यो क्यामेरा फिल्डमा छिरेर हेर्नु, भिडियो फिल्डमा छिरेर हेर्नु, अनि तपाईँहरूलाई थाहा हुन्छ कि हात दुख्छ। अनि भनौँ न एउटा मेन्टली प्रब्लम जस्तै हुन्छ कि आँखा यसरी मोबाइल यसरी हेरेर एडिट गर्नुपर्छ, अनि त्यही माथि आँखाको प्रब्लम है, एउटा कुरो चाहिँ फ्याक्ट कुरा, आँखाको प्रब्लम अनि एउटा मेन्टली प्रब्लम त्यस्तो हुन्छ। ल धेरै धेरै माया दिपु घलेलाई। ल दिमला बुढाथोकीको ल अर्को है एउटा कुरो चाहिँ, अब मनोज दाईको 50K हुनुपर्छ, thank you so much, हुनैपर्छ। अब चाहिँ let's go for 30K भनेको थिएँ, टुरभरिमा मेरो 30K हुँदै भयो होइन। अब चाहिँ हुन्छ, चाँडै हुन्छ।
हुन्छ,
प्रतीक्षाको फल मिठा होता है,
मिठा होता है, मिठा।
मिठा मिठा होता है। यो क्रेजी ग्रुपमा सबैभन्दा म्याच्योर र बुझ्ने यो भाइ बुहारी रहेछ, न धेरै नाटक छ न त ओभर एक्टिङ छ, एकदम जे छ रियल लाग्छ मलाई। अघि बढाइदेऊ जानुपर्छ सबैको सपोर्ट लाग्छ। यस्तो हो, म्याच्योर त मलाई हाम्रो क्रेजी स्क्वाडमा सबै लाग्छ है, किन भन्दाखेरि अब
सबभन्दा धेरै चाहिँ सन्तोष दाइ र भाउजू लाग्छ। हामी छौँ जस्तो चाहिँ हामीलाई लाग्दैन नि, हामी बच्चै छौँ।
यस्तो हो, तपाईँहरूले अब हाम्रो केही कुराहरू देखेर जज गर्नुभयो होला है। अब दाइहरू चाहिँ कस्तो छ भन्दाखेरि अब उनीहरू त यो फिल्डमा भिजेको त अब 1-2 वर्षै हुन लागिसक्यो नि। हुन त हो, हामी पनि मनी छिरेकै हो है। म सन्तोषसँग जब सन्तोषले जब स्टार्ट गर्यो मैले पनि त्यति बेलाबाट च्यानल चाहिँ खोलेको, भिडियो चाहिँ त्यस्तो हाल्ने गर्थिनँ। ऊ चाहिँ उसको त भनौँ न पेसा भनेको नै यही हो कि, अनि त्यही भएको कारणले ऊ गर्यो के अरे भिडियो बनाउँदै गयो। अब तपाईँहरूलाई यस्तो भन्नुहुन्छ क्या एउटा कुरा होइन, तपाईँले त्यस्तो नराम्रो भन्न खोजेँ होइन, अब कसैले भन्नुहुन्छ नि त ए यो भ्लगमा खालि यस्तो जिस्केको मात्रै आयो, अब स्याड चाहियो भन्नुहुन्छ, स्याड भएर देखाइदियो, ए यसरी स्याड भयो यो भएन कमेडी चाहियो भन्नुहुन्छ। अनि ल हेर्नुहोस् गाह्रो कति छ यस्तो। अब मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन है। म चाहिँ अब भाउजूहरू सानो भएर म हामी ठुलो भएको हेर्न म सक्दै सक्दिनँ, फ्याक्ट कुरा। कमेन्ट गरिदिनुहुन्छ, हामी सबैजनाले एउटै कमेन्ट गरिदिनु होला। अनि एउटा धेरै लास्टै धेरै कमेन्ट आएको चाहिँ मेरो बुढी चाहिँ प्रतीक्षा जस्तै देखिन्छ अरे। ऊ देखिन नि देखिन्छ, तर उसको हाइट चाहिँ अलिक लामो छ,
अल्गो त्यस्तो राम्रो।
अग्लो ह, अनि प्रतीक्षा चाहिँ छोटी छ, तर फेस चाहिँ एउटै एउटै मिल्न जान्छ कि उनीहरूको चाहिँ, किनकि मेरो बहिनी हो नि त।
अनि यस्तो हो, अब त्यो नाटक देखायो भन्दाखेरि हामी अफ क्यामेरा जे छौँ अन क्यामेरा पनि त्यही हुन्छौँ। त्यो कसरी नाटक देखाएर बोल्ने त्यस्तो टाइपको चाहिँ छैन। त्यही भएर गर्न सक्नुहुन्छ भने सबैले एउटै कमेन्ट गरिदिनु। अब हामीलाई राम्रो कमेन्ट गरेर उनीहरूलाई नराम्रो चाहिँ नबनाइदिनु।
हस्। अब अर्को मान्छे नि कालो ए हुँदैन हो, यस्तोलाई चाहिँ मलाई रास छ। मान्छे नि काले त्यो तित, ए भगवान् माझ्नु न हो रे। एउटा कुरो हो ल।
यस्तो होइन, म भन्छु के मेरो बुढा कालो भए पनि मेरो लागि राम्रो हुन्छ, तर कालो हुनुहुन्न, अहिले गोरो हुनुभएको छ।
अनि त्यो दाँत माझ्ने खै यी गर्दा सानो कसरी माझ्ने हो र खोइ दाँत पनि सेतै छ, के भन्न खोज्नु भयो? त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु मेरो बुढालाई। जे भए पनि मेरो बुढा हो, मलाई ल।
यस्तो कुरा है, फ्याक्ट कुरा है, सबैजनाले ए, ल, नगर्ने।
ए
एउटा कुरा चाहिँ है, अब यति सानो उमेरमा के खाएको होला भन्नुहुन्छ होला तपाईँलाई थाहा। मैले फ्याक्ट कुरा भनिदिँदाखेरि यो रजनीगन्धा खान सिकेको नै त्यो CR7 होरा दाईको लाइभ हेरेर है। उहाँले रजनीगन्धा खानुहुन्थ्यो, त्यो भएर मलाई रजनीगन्धा बोला होइन, मैले 50 रुपियाँको रजनीगन्धा खान्छु कसम चाहिँ।
ब्रान्ड।
दाँत पनि मोल्छु हो, के अरे पहेँलो देखियो होला, अलिअलि देखियो होला, त्यो फिल्टर सिल्टरले गर्दा नि पहेँलो देखिन्छ दाँत भन्ने कुरा। त्यस्तो दाँत साँत तपाईँको चाहिँ हेर्नुभयो र कस्तो मेरो मात्रै भनेर हुन्छ र? होइन, फ्याक्ट कुरा म किन ढाँट्नु होइन, खानेकुरालाई किन लुकाउने। म रजनीगन्धा चाहिँ खान्छु है, रजनीगन्धा एउटा वान पिसलाई 50 रुपिस पर्छ। भिडियो बनाउँदा अलि आफूलाई नै देखाउने गर्नु न, क्यामेरा समातेको भन्नकाले। ए एउटा कुरा है, हो सबैको क्वेसन चाहिँ यही आएको थियो है, क्यामेरा समातेको भएन, क्यामेरा समातेको भएन भन्नुहुन्छ। मैले कतिचोटि भनौँ, मेरो डिभाइस XR हो, XR device हो मेरो, आइफोन XR। त्यही भएको कारणले चाहिँ मेरोमा 0.5 हुँदैन, अनि त्यहाँबाट 0.5 हुँदैन नि यसरी गर्नुपर्छ, अनि यसरी गर्दाखेरि यति मात्रै देखिन्छ कि यति। त्यही भएको कारणले चाहिँ अब चाहिँ मैले हाल बिस्तारै बिस्तारै नयाँ डिभाइस किन्दैछु, हो कि होइन? नयाँ डिभाइस किन्दैछु, त्यसको लागि नि चाँडै प्रतीक्षा गर्नु होला। अब ड्रिम्स कम्स ट्रु भन्दैछ नि, बिस्तारै बिस्तारै हुँदैछ लाइफमा। अब त्यही नै हो लाइफमा, केही नै होइन, अघि बढ्दैछु, सबैसँग लड्दैछु।
अघि बढ्दैछु।
जस्ट मेरो बुढी आएर चाहिँ मलाई एकदम लक्किली लाखा नि, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि ए अहिले हुन्छ काले ब्रस गर्न हौ फोहोरीले, तपाईँ फोहोरी, मैले गरेछु र ब्रस, मैले किन नगर्ने र ब्रस?
छि। अहिले म देखाइदिन्छु है मेरो बुढाले ब्रस गरेको भिडियो नि।
अनि ब्रस गर्छु कि मैले त रजनीगन्धा खाने भएर पहेँलो भएको कि दाँत, म अब डेन्टल गरेर नि सफा गर्छु।
होइन यस्तो यो फेक आइडीबाट कमेन्ट गर्नुभयो हो त्यो, अब त्यसमा धेरै नबोल्नु।
अनि यहाँ भाउजू चाहिँ लास्टै फन्नी हुनुहुन्छ, तिमी फन्नी छौ र भन्नु चाहिँ।
म फन्नी छु र खै म छु, म फन्नी पनि छु, रिसा पनि छु।
आकृति दिदीको भोइस मनपर्छ मलाई, मलाई पनि मनपर्छ।
मनपर्छ? ए thank you so much, मन पराउनुपर्छ।
काले सर के छ? सलाम सर, एकदम ठिक छ। बिचरा त्यो काले भाइले कति पिटे बुहारी मुखमा नि थुक्या बिचरा भाइ, माया गर है बुढालाई बुहारी माया अरे।
पिट्या बुहारी मैले मुखमा थुकिदिएर यो भिडियोमा
होइन खै
नाइ, मैले माया गर्छु मेरो बुढालाई, मैले माया गर्छु।
होइन थुक्दैन त्यो चाहिँ, अब कति बेला कति बेला झुकेर त गइहाल्छ कि त्यस्तो।
होइन यस्तो हो, जिस्किने क्रममा जे पनि हुन्छ अब बुढाबुढी बिचमा त त्यो जानी जानी कुटेकै भन्ने पनि हुँदैन कि, त्यो जिस्केको पनि हुनसक्छ, त्यो भएर राम्ररी बुझिदिनु होला।
काले दाईको बुढी कति क्युट हुनुहुन्छ, हजुरको जोडी लास्टै राम्रो लाग्छ, सधैँ यस्तै देख्न पाऊँ है दाइ, हजुरको आशीर्वाद लागोस् ढोक्दै हजुर। ल कहाँ गयो, कहाँ गयो? हजुरको आशीर्वाद लाग्योस् हजुर हामीलाई सधैँ।
म राम्री त होइन, तपाईँहरूको हेर्ने आँखा चाहिँ राम्रो हो।
Aakriti, you are so cute, your voice is so sweet. अबबाट भ्लग हजुर बनाउनुहोस् है प्लिज। यो मनोज दाई दाजु त खालि आँखा मात्र देखाउनुहुन्छ। My humble request दिदी भ्लग गर्नु है। I love crazy family. Thank you so much. ल हजुरको आज्ञा नि पुरा गरिदिन्छु। अबदेखि म भ्लग बनाउँदिनँ, अबदेखि म भ्लग क्विट गरिदिन्छु, बुढीको च्यानल खोलिदिन्छु। बुढीले च्यानल खोल्न पर्दैन, म यही च्यानलमा बुढीलाई भ्लग गर्न भन्छु, म बनाउँदिनँ, सरी।
होइन यस्तो हो, अब मनोज बिना पनि भ्लग अधुरै हुन्छ। त्यो मैले साँच्ची नै भन्दा मैले फुल फेस देखाउनु भनेको मनोज बाहिर जानुहुन्छ मोबाइल लिएर, अनि मैले नानीहरूको बाट बनाएर अनि हाल्ने गर्छु कि, त्यही भएर मात्र हो, नत्र बुढाले पनि त्यसरी बनाएर फुल फेसै देखाउनुहुन्छ कि मेरो।
त्यो भोला अलिक खाना कम गर। हस् हजुर, मैले भोला खाँदिनँ, रजनीगन्धा खान्छु। अब चाहिँ कमेन्ट गर्ने बेला रजनीगन्धा भनिदिनु होला है। ए तिम्रो बुढी काले दाईको बुढी प्रेग्नेन्ट हो त, रिप्लाई दिनु पर्यो है त रे।
ए होइन होइन,
कहाँ यति चाँडै बिहा गरेको, बल्ल त धेरै भएन, अलि भयो अनि भर्खर भर्खरै प्रेग्नेन्ट हुन्छ त नि। अनि आफै बच्चा छु, अब बच्चा पायो भने के होला झन् होला दा, त्यस्तो भन्नु हुँदैन नि। मेरो बुढी प्रेग्नेन्ट होइन। हाई दा। अर्को मोबाइल एमबी, अर्को एमबी कुन्नी पर्यो अलि पुल बढी आउने गरी मजा आउन भ्लग हेर्न फेस नै देख्दैन, के हेर्नु हेर्नु खै। भनिहालेँ नि, अब चाँडै डिभाइस फेर्दैछौँ हामी। के अब मेबी हुन्छ, कुन चाहिँ हुन्छ, अब 11, 13 प्रो म्याक्स कुन चाहिँ समथिङ कुन चाहिँ हुन्छ, 14 Pro Max, 15 Pro Max, 16 Pro Max, त्यो त अलि नसोचौँला होइन। जस 0.5 आउने चाहिँ म किन्छु, अनि सिनेमेटिकहरू हान्ने चाहिँ किन्छु। अहिलेको लागि चाहिँ हाल मसँग XR छ, त्यही भएको कारणले नै हो। त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला है। भ्लग अहिलेसम्म चाहिँ माया गरिदिनु भयो, अझै माया गरिदिनु होला। अझै राम्रो राम्रो भिडियो हेर्नलाई चाहिँ अब 13 प्रो म्याक्स, ए के अरे 13 प्रो म्याक्स भन्नु चाहिँ अझै राम्रो अलि अर्को मोबाइल किनिसक्नु होला। सधैँ खुसी हुनु ल। हस् हजुर। भाउजू प्रेग्नेन्ट हुनुहुन्छ र दादा? नभएको भए पनि छिट्टै होस् रे। आबी त्यस्तो हुँदैन अहिले हाल। यो कुरा चाहिँ अहिले चाहिँ चाँडै हुँदैन यो कुरा चाहिँ, किन भन्दाखेरि अब छोरछोरी पारा मात्रै नि हुँदैन, किन भन्दाखेरि छोरछोरी पाएपछि उसलाई हेर्न पर्छ, उसलाई खुवाउन पऱ्यो, उसलाई मिठा मिठा कपडा लाउनु पऱ्यो, मिठा मिठा खुवाइदिन पऱ्यो। अनि अब भनौँ न हाल कमाउन लागेको युट्युबबाट बल्ल त हो। अब अरू अरू कामहरू नि म खासै गर्दिनँ। अब मेरो ड्रिम अनि मेरो प्यासन भनेको नै एज अ म नेसनल प्लेयर अनि ओलम्पिक खेलेको हो। अब खुट्टा त्यस्तै त्यस्तै भयो अनि हावा पनि देखाएँ, त्यही भएको कारणले हो। अब अहिले चाहिँ नसोचिहालौँ त्यति ठुलो कुराहरू। अब पछि भइहाल्यो भने त अब त्यो कुरालाई अब पछि भनौँ न, भन्दै गरौँ न, अहिलेको लागि चाहिँ नगरौँला। काले भाइको वाइफले चाहिँ काम चाहिँ दह्रो गरिदिइरहेछिन् रे। मेरो बुढीले त डेन्जर काम गर्छन् नि, यस्तो काम गर्छन् नि, लास्टै काम गर्छन् नि।
जिस्केर भने कि साँच्चै भनेको?
साँच्चीकै भनेको।
ए।
काले भनेर भाइरल भएको मनोज बाबु कता भएर जन्मेपछि झन् झन् झन्दा जिन्दगीमा हरेस
जिन्दगीमा नखानु, मेहनत गर्दै जानु, सफलताको सिँढीमा के अरे शिखरमा ढिलै भए नि पुगिन्छ, बट आमालाई कहिले पनि दुःख नदिनु, सन्तोष जस्तै संस्कारी हुनु ल।
भए नि पुगिन्छ, बट आमालाई कहिले पनि दुःख नदिने, सन्तोष जस्तै संस्कारी हुनु लड्छु। अँ त नि के काले भएर भाइरल भए तर जन्मिन चाहिँ मनोज भएर जन्मिन्छ, त्यही कुरो तनाव लाग्छ। एउटा कुरो चाहिँ है, हार र हरेस चाहिँ म कहिले नै खाँदिनँ है, बरु चरेस खान्छु, हरेस कहिले हरेस खान्छु, चरेस कहिले नि के अरे हरेस नि खाँदिनँ, चरेस नि खाँदैन। अब लाइफमा कसैलाई देखाउनु छ, अब पहिला यही छोरालाई के अरे यही कालेलाई पहिला नराम्रो भनेकाले अहिले राम्रो भन्दै गएका छन्। पहिला मलाई थाहा थियो, आफ्नो पीडाहरू मलाई थाहा छ।
पास्टको कुरा निकाल्नु
पास्टको कुरा होइन कि ल पास्टको कुरा निकाल्दिनँ, बुढीले भनिहाल्यो, निकाल्दिनँ ल।
जे भए पनि होला। होइन, यहाँ अर्को पनि छ कि सन्तोषले जस्तै आमालाई माया गर्ने।
ए सन्तोषले जस्तै आमालाई माया गर्ने, त्यो त एक्चुअली म गरि नै हाल्छु। म आफ्नो बरु संसारमा मलाई त्यो ईश्वर दाईले भनेको कुरा याद छ कि, अझै हाम्रो विराटनगरको ईश्वर दाईले भनेको कुरा याद छ। भाइ भेनाजुले भाइ बुढी पहिला गए तैँले बुढी खोजेर पाउँछस् होइन, बुढी पहिला गए बुढी खोजेर पाउँछस्, तर आमा भन्ने चिज खोजेर कहिले पाउँदैनस् भनेर भन्नुभएको थियो।
भेनाजुले।
हो पनि हो, बुढी पहिला गयोस् पाउँछ होइन, अब साथीभाइ गए साथीभाइ नि पाउँछ, जति नि पाउँछ कि, तर आमा जस्तो मौनले चिज कहिले पाइँदैन नि। यति कुरा चाहिँ माइन्ड it है।
किन यस्तो हो, मनोजले मम्मीलाई खुसी बनाउनु धेरै कोसिस गर्दै हुनुहुन्छ, सायद जहाँसम्म लाग्छ मम्मी पनि खुसी नै हुनुहुन्छ होइन र? धेरै नै खुसी बनाउँदै हुनुहुन्छ मम्मीलाई।
कुरा सुन्दा अनि बुझ्दा चाहिँ काले भाइ, काले दाईको बुढी भाबिनी जी प्रेग्नेन्ट हुनुहुन्छ जस्तो लाग्यो।
ए
ए मैले त तर कस्तो मैले हेरेर मैले कमेन्ट स्क्रिनसटै गरिदिनँ कि ल प्रेग्नेन्ट चाहिँ होइन कि, अब त्यो चाहिँ अहिलेसम्म चाहिँ सोचेको छैन, त्यो चाहिँ पछि भन्दै गरौँला। अब यति हामी राजी भयौँ भने है, फ्यामिलीहरूले मान्नु भयो भने चाहिँ होला। अब मलाई बेस्ट लाग्ने भनेको किनकि मेरो आफ्नो बहिनी छैन, मलाई चाहिँ छोरी नै चाहिन्छ भनेर म भन्न नि भन्दिनँ। अब भाग्यको खेल हो, जे पायो मलाई त्यसमै खुसी छु। अहिले चाहिँ त्यो हाल कुरो नगरौँ। कति राम्रो कुरा गरेको भए खुसी लाग्यो। सन्तोषले नि फ्यामिलीको लागि गर्छन्, बट युसँग अहिले पैसा भएर हो देखावटी गरेको, बट सन्तोषको जोडी खासै राम्रो लाग्यो।
यस्तो हो, म भन्छु मेरो दाइको बारेमा।
ल
यस्तो हाम्रो दाइसँग पैसा अहिले हाल पैसा पनि छैन, त्यो पैसा छ भनेर पनि देखावटी पनि गरेर जे छ आफूभित्र छ त्यो बाहिर देखा।
सुरुबाट भनिदियो।
हल्का भिडियो लामो भएछ कि यहाँ स्टोरेज पुगेन क्या भनिहाल्यो नि।
यो भन्ने थिएन कि दाइको बारेमा।
होइन छोडिदियो, ल भन नि त दाइको बारेमा त्यही अघि।
अनि के अरे, देखावटी चाहिँ हाम्रो दाइले गर्नु हुँदैन जहाँसम्म हामीलाई लाग्छ। अब हाम्रो अगाडि त खै अहिलेसम्म देखावटी गर्नु भएको छैन। अब तपाईँहरूलाई के देखेर के लागेर पैसा भएर देखावटी गर्यो बाहिरी भनेर भन्नुहुन्छ, त्यो चाहिँ हामी भन्न सक्दैनौँ। तर हामीले बुझेअनुसार चाहिँ दाइले कुनै पनि देखावटी गर्नु हुँदैन। यति नै।
अब एउटा नितु भाउजूलाई, नितुसँग सङ्गत नगर्नु, त्यसको बानी ठिक छैन, ल तिमी भन्दै त के भन्ने?
यस्तो कस्तो नितु भाउजूसँग तपाईँहरूले भनेर पनि हुँदैन होइन। अब बानी ठिक छैन, तपाईँहरूले जब 25 मिनटको 45 मिनटको भिडियो हेरेर जज गर्नुहुन्छ मान्छेलाई, यसको बानी यस्तो छ, यसको बानी यस्तो छ भनेर। तपाईँहरूले जब त्यत्तिको भिडियोको भरमा थाहा पाउनुहुन्छ, अब त्यो त मलाई थाहा छ, म धेरै भएको छैन होला आएको, लगभग कति 1-1.5 महिना भयो होला। तर जहाँसम्म लाग्छ उसले त्यस्तो चाहिँ गर्दैन, उसको बानी ठिक छैन जस्तो चाहिँ मलाई लाग्दैन। अब तपाईँहरूले भन्ने बित्तिकै यस्तो नगर उस्तो नगर भनेर होइन, हामी बिच जे छ राम्रै।
गाइस, ल के भने चाहिँ भाइ है, किन भन्दाखेरि स्टोरेज पुगेन, अलि लामो बनाउँछु नि भनेको चाहिँ स्टोरेज पुगेन, त्यसको लागि धेरै धेरै I'm so sorry है। अनि आजको क्युएनए के कस्तो लाग्यो? अनि एउटा कुरो चाहिँ फ्याक्ट कुरा, नितु भाउजूहरूलाई चाहिँ त्यस्तो ब्याड कमेन्ट प्लिज नगरिदिनु होला। अनि तपाईँहरूको कमेन्टले गर्दा म नितु भाउजूहरूसँग टाढो हुन पनि सक्दिनँ है, फ्याक्ट कुरा हो त्यो चाहिँ। अनि आजको लागि चाहिँ ल गाइस एभ्री वान, यति भन्दै बुढी चाहिँ उता भाँडा माझ्दैछिन्। आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई। अनि आजको भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe. Bye bye. जय नेपाल।